नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु रारा तालको उत्पत्तिको रमाइलो कथा। यो कथा रारा तालको वरिपरि बस्ने स्थानीयहरूबीच प्रचलित रहेको कथा हो। अनि यो कथालाई रारा तालमा डुङ्गा खियाएर आफ्नो जीविका चलाउने एक बोटेले सुनाएका हुन्। यो कथा हो धेरै अघिको, रारा ताल बन्नुभन्दा पनि अघिको। त्यस बेलामा त्यस ठाउँमा छरिएर बसेका मानिसहरूका विभिन्न बस्तीहरू थिए, जसलाई सात गाउँ भनेर भनिन्थ्यो। त्यस सात गाउँमा विभिन्न थरी मानिसहरू बस्दथे। एकचोटि के भएछ भने त्यस ठाउँमा एकजना बाबाजी आएछन्। ती बाबाजी कस्ता भने लामो लामो जटा पालेका, गेरु वस्त्र धारण गरेका, हेर्दा खाइ लाग्दा। पछाडिबाट हेर्दा एक सिद्ध साधु जस्तै देखिन्थे भने अगाडिबाट हेर्दा भने उनी भर्खरका युवा, न त दारी फुलेका न त जुङ्गा। त्यस्ता साधुलाई परबाट आइरहेको देखेर पँधेर्नीहरू एक आपसमा खासखुस गर्न थालेछन्। हेर त कति सुन्दर र हट्टाकट्टा साधु हुन्, तिनले त यो गाग्री पनि एकै औँलाले उचालेर घर पुर्याइदेलान् जस्तो पो छ त। अर्की पँधेर्नीले भनिन्, अँ पुर्याइदेलान् र हाइसन्छ होला भन्ठानेकी छेस, मनको लड्डु घिउसँग खाँदै बस। ती नवयुवक साधु त्यही नजिक आएर भने, पानी खान पाइएला? ल खानुस् भनेर ती महिलाहरूले बाटो छोडिदिए। साधुले आफ्नो तुम्बामा पानी भरे तर खान चाहिँ खाएनन्। साधु त्यहाँबाट लमक लमक हिँडेपछि एउटी पँधेर्नीले भनिन्, हरे यस्तो मान्छे त साधु नभन्नु नि, गृहस्थी गरेर बसे एउटीको त कमसेकम उद्धार हुन्थ्यो। अरू गलल्ल हाँसे। हिँडेर अलि पर पुगिसकेका साधुले फनक्क फर्केर के भयो भनेको जस्तो गरेर हेरे। पँधेर्नीहरूको हाँसो टक्क अडियो अनि उनीहरू हतार हतार पानी थाप्नतिर लागे। गाउँ पसेर साधुले अलख निरञ्जन भन्दै भिक्षा माग्न थाले। एउटा घरमा एउटी बुढियाले हकारिन्, छैन भिक्षा शिक्षा, यस्तो हट्टाकट्टा मान्छेले त हात पाखुरा बजाएर खानु नि, क्यार न भिक्षा माग्दै हिँड्छौ। निराश भएका भिक्षुले आफ्नो बाटो तताए। त्यसपछि उनी अर्को गाउँमा पुगे। त्यहाँ पनि त्यसै गरी भिक्षा मागे, तर त्यहाँका बासिन्दाले पनि उनलाई भिक्षा दिएनन्। अनि ती साधुले त्यस गाउँको पानी पनि आफ्नो तुम्बामा भरेर बाटो लागे। अलि पर पुगेपछि उनी अर्को गाउँमा पुगे। त्यहाँ पनि उस्तै भयो। साधुको झोली रित्तै भयो। पेट खाली भए पनि उनले त्यहाँ सित्तैमा पाइने पानीले आफ्नो तुम्बा चाहिँ भरिरहे। फेरि अर्को गाउँमा गए, अर्को गाउँमा गए अनि अर्कोमा पनि गए। यसरी उनी सातैवटा गाउँमा पुगे र ती सातैवटा गाउँका कसैले पनि उनलाई भिक्षा दिएनन्। उनले ती सातै गाउँको पानी मात्रै आफ्नो तुम्बामा भरेर अलिक उकालो लागे। साधुको दिन पुरै खेर गयो। रात पर्न आँट्दा उनी निराश भएर ती सात गाउँ छोडेर उकालो लागेका थिए। उकालोमा अलिकति उकालो चढेपछि एउटा झुप्रो कुटी भेटियो। त्यस कुटीमा एक गरिब बुढिया बस्थिन्। उनको न खेत थियो न राम्रो बारी। काम पनि राम्रोसँग गर्न नसक्ने ती बुढी आमाको ढोकामा पुगेर ती साधुले बास मागे। बुढी आमाले भनिन्, बास त दिउला नानी, तर मसँग खानेकुरा त केही छैन नि। पाहुनालाई भोकै पनि कसरी सुत्न दिनु र खै? ती साधुले भने, पर्दैन आमा पर्दैन, म भोकै सुतौला, ओत लाग्ने ठाउँ मात्रै पाए पनि पुग्छ। आमैले भने, हवस् त नानी, यही पिँढीमा आराम गर, म राडी कुम्लो सबै ल्याइदिउँला। यति भनेर आमै भित्र गइन् र सुत्ने बन्दोबस्त गर्न थालिन्। सबै बन्दोबस्ती गरेर साधु र आमै गफ गर्न थाले। कहाँबाट आएको हो, कहाँ जाने आदि आदि कुराहरू। साधुले भने, मेरो आउने जानेको कुनै ठेगान छैन। आज ऊ पर सात गाउँमा भिक्षा माग्न भनेर गएको, कुसाइत परेछ कि पुरै दिन खेर गयो। बुढी आमैले भनिन्, आजकल मानिसहरूको के मती आएको नि, अलिकति भिक्षा दिँदैमा तिनीहरूको के जाने रहेछ र। कुरा गर्दै गर्दा समय बित्यो र साधुले भने, आमै मैले केही खान्न त भनेको थिएँ, तर अहिले आएर त भोक पो लाग्न थाल्यो, खाली पेटमा त के निन्द्रा लाग्ला र खै। बुढी आमैले भनिन्, त्यसो भए मसँग अलिकति पिठो त छ, मैले एक चाक नखाए पनि बाँचिहाल्छु क्यारे, त्यही पानी रोटी बनाइदिउला। साधुले भने, होइन आमै, खिर खानुपर्छ। बुढी आमैले आश्चर्य मान्दै भने, खिर न तरकारी, खाली छ भकारी, खै खै हेरौँ भन्दै ती साधु उठेर भकारी देखाउन भने। बुढी आमैले साधुलाई आफ्नो रित्तो भकारी देखाउन भनेर लगिन्, तर अचम्म, भकारी हेर्दै बुढी आमाले आफ्ना दुवै हत्कालाले आँखा मिच्न थालिन्, किनकि उनको रित्तो भकारी अहिले त पुरै भरिएको पो रहेछ। एकछिन सोचेर बुढी आमैले ती साधुतिर फर्केर सोधिन्, नानी तिमी को हो, यस्तो चमत्कार कसरी भयो? साधुले हाँस्दै भने, आमै मैले केही चमत्कार गरेको छैन, चमत्कार त हजुरले गर्नुभयो।
यति भन्दै ती साधुले नजिकैको डालोमा धान भर्दै भने, ल आमा, अब खीर पकाउनुपर्छ। खुसीले फुल झैँ फक्रेकी बुढी आमैको अनुहारमा फेरि बादल मडारियो। खीर खान दुध पनि त हुनु पर्यो नि। गोठको गाईले दुध दिँदैन, केले खीर बनाउनु नि? साधुले डालोमा हालेको धान बोकेर ढिकीतर्फ लाग्दै भने, अघि आउँदा त कल्चौँडा भरि दुध देखेको थिएँ आमै, हेर्नुहोस् त। आमै दौडेर गोठमा पुगिन्। साँच्चीकै गाईको कल्चौँडामा दुध भरिएर अटस मटस भइरहेको रहेछ। बुढी आमैले ढुङ्ग्रो बोकेर दुध दुहुन पुगिन्। प्रफुल्ल भएर दुध दुहेर फर्केर आउँदा साधुले धान त ढिकीमा कुटिसकेका पो रहेछन्। बुढी आमैले चामल निकनिन् र खीर बसालिन्। सानो आँचमा बिस्तारै दुध उमाल्दै थोरै चामल हालेर खीर पकाउँदै बुढी आमैले साधुका ज्ञान गुणका कुराहरू सुन्न थालिन्। उनले खीर बनाउन यति समय लगाइछन् कि खीर पाक्दा त रात छर्लङ्गै भएछ। खीर पाकेपछि आमाले साधुलाई खीर पस्कँदै भनिन्, ल बाबु खीर खानुहोस्। साधुले भनेछन्, आमै यो खीर सबै तपाईँलाई हो, मलाई त एक सिता मात्रै दिनुभयो हुन्छ। यी सात गाउँका मानिसहरू पो पापी रहेछन्, तपाईँ धर्मात्मा हुनुहुँदो रहेछ, त्यसैले अब म यो सात गाउँको पानी उनीहरूलाई नै फिर्ता दिन्छु भनेर आफ्नो लौकाको तुम्बामा भएको पानी खनाइदिए। पानी त बगेको बगै बगेको बगै भयो र सात गाउँ पानीमा डुब्न थाल्यो। बुढी आमा अचम्म मानेर हेरिरहेकी थिइन्। एकछिनपछि झल्यास भएर हेर्छिन् त साधु गायब भइसकेका रहेछन्। त्यही सात गाउँ डुबेको स्थानलाई अहिले राराताल भनेर भन्ने गरिएको भन्ने किंवदन्ती रहेको छ। त्यसपछि ती बुढी आमैले सधैँ खुसी खुसी साथ खीर खाएर जीविका चलाउन थालिन् रे। तिनै बुढी आमाले रमाई रमाई गीत गाउँदै हिँडेको अहिले पनि तालको किनारमा सुनिन्छ भन्ने जनविश्वास रहेको छ। यो थियो रारातालको रमाइलो किंवदन्ती। राराताल कर्णाली प्रदेशको मुगु जिल्लामा रहेको नेपालको सबैभन्दा ठूलो र अति नै प्रसिद्ध ताल हो। समुद्र सतहदेखि 2972 मिटर उचाइमा रहेको यो ताल पुग्न मुगु जिल्लाको सदरमुकाम गमगढीबाट करिब 3 घण्टा पश्चिमतर्फ पैदल यात्रा गर्नुपर्छ। यो ताल 10.8 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ भने सबैभन्दा फराकिलो ठाउँमा यो ताल 5 किलोमिटरसम्म लामो छ अनि चौडाइमा 3.2 किलोमिटरसम्म चौडा रहेको छ अनि ताल पनि अति नै गहिरो भएको बताइन्छ। सबैभन्दा गहिरो ठाउँमा यो ताल 167 मिटरसम्म गहिरो छ। यो ताल संरक्षण गर्नको लागि यो क्षेत्रलाई नै रारा राष्ट्रिय निकुञ्ज भनेर घोषणा गरिएको छ। यस क्षेत्रमा पाइने कस्तुरी, रतुवा जस्ता वन्यजन्तुको साथसाथै नेपालको राष्ट्रिय चरा डाँफे पनि यस स्थानको मुख्य आकर्षण हो। डाँफे बाहेक कालिज, ढुकुर आदि धेरै लेकाली चराहरू र पानी हाँस यस तालको वरिपरि र त्यस तालको वरिपरि फैलिएको राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्याप्त भेटिन्छन्। यो राष्ट्रिय निकुञ्जको संरक्षित क्षेत्र 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो तालको सुन्दरता अद्वितीय छ, किनकि यस तालले दिनभरिमा आफ्नो रूप फेरिरहन्छ भनेर पनि भनिन्छ। यस ताल क्षेत्रमा जेठ महिनादेखि आश्विन महिनासम्म विभिन्न प्रकारका फूलहरू फुल्ने गरेको हुनाले यस क्षेत्रलाई धरतीको स्वर्ग भनेर पनि नाम दिइएको छ। अनि विक्रमसम्म 2020 सालमा तत्कालीन राजा महेन्द्र त्यस क्षेत्रको भ्रमणमा गएका थिए। त्यसबेला उनी यति प्रभावित भए कि उनले त्यस तालको नाम नै आफ्नो नामबाट राखिदिएका थिए, महेन्द्र ताल भनेर। त्यस्तै यस रारा तालमा विश्वमा अन्यत्र कहीँ पनि नपाइने हिमाली असला माछा पनि पाइन्छ। जाडोयाममा अति नै चिसो हुने यस ठाउँमा 1 मिटरसम्म हिउँ पर्छ भनिन्छ भने यस तालको पानी पनि जम्ने गर्दछ। गर्मी याममा भने यस स्थानको निकै मनोरम दृश्य देखिने हुनाले पर्यटकहरूले यही गर्मी याम नै छान्दछन् त्यस ताल भ्रमण गर्नको लागि। यो थियो रारातालको किंवदन्ती र रारातालको बारेमा छोटो परिचय। खोटाङ जिल्लाको बाराहा पोखरीको निकै नै चाखलाग्दो किंवदन्ती। खोटाङ जिल्लाको दक्षिण भेगमा पर्ने बाराहा पोखरी सम्बन्धी एउटा निकै नै चाखलाग्दो मिथक किंवदन्ती रहेछ। किराँती गाउँघर र धामी झाँक्रीहरूबाट पनि सुनिँदै आएको यो किंवदन्ती नेपाली लोककथा च्यानलका दर्शक योहन्चा खिमले पठाउनु भएको हो। उहाँलाई धन्यवाद दिँदै प्रस्तुत छ बाराहा पोखरीको उत्पत्तिको सम्बन्धमा माझ किराँततिर सुनिँदै आएको एक किंवदन्ती।
हरिबोधिनी एकादशी पोखरी मेलैमा
रमाइलो गरौँ ए साथी सङ्गी भेट भएको बेलैमा।
अहिले बाराहा पोखरी रहेको स्थानको दक्षिण पश्चिमपट्टि केही समथर जमिन रहेको छ।
धेरै पहिले भने त्यही ठाउँमा यो पोखरी रहेको थियो भन्ने जनविश्वास रहेको छ। त्यसबेला पोखरीभन्दा माथि मानव बस्ती रहेको हुनाले मानिसहरूले गरेको सबै फोहोर मैला बगेर त्यही पोखरीमा जम्मा हुन थालेको थियो अरे। यसरी सबैले फोहोर गरिदिएर दुर्गन्धित गरिदिएपछि रिसाएको त्यो पोखरीले मानव बस्तीसँग बदला लिने विचार गरेको रहेछ। त्यस पोखरी एकदमै शक्तिशाली भएको हुनाले मानव बस्ती भएकै ठाउँमा सर्ने विचार गरेछ। पोखरीले एकैचोटि सबै गाउँलेहरूको सपनामा आएर भनेछ, हे गाउँलेहरू, तिमीहरूले फोहोर गरेर मलाई अत्यन्त दुःख दियो। अब म तिमीहरूको बस्तीमा सर्छु, त्यसैले तिमीहरू अन्तै जाऊ। यसरी सबै गाउँलेहरूमा एउटै खालको सपना आएको देखेर गाउँलेहरू निकै अचम्मित भएछन्। त्यसैले गाउँलेहरू सबैजना एक ठाउँमा भेला भएर आफूले देखेको सपनाको बारेमा चर्चा गर्न थालेछन्। सबैले उस्तै खालको सपना देखेको हुनाले सपनामा सत्यता भएको जान्ने बुझ्ने बुजुर्गहरूले ठहर्याए। गाउँलेहरूलाई बारह पोखरी शक्तिशाली भएको र सो पोखरीले जे चाह्यो त्यो प्राप्त गर्ने क्षमता भएको पनि थाहा थियो। त्यसैले सबै गाउँलेहरूले बस्ती सार्ने विचार गर्न थाले। तर त्यस गाउँमा बस्ने एकजना निसन्तान धामी हुलोप्पाले भने विरोध गर्न थाले। हुलोप्पा एक शक्तिशाली मुन्दुम धामी भएको हुनाले उनले भने बारह पोखरीले मलाई पनि सपनामा बस्ती छोडेर जा भनेर भनेको थियो, तर म चाहिँ छाड्दिन। पुर्खौंदेखि बसिआएको ठाउँ एउटा पोखरीले भनेको भन्दैमा कसैले छोड्छ? म लड्छु तर छोड्दिन। अरू गाउँलेहरूले हुलोप्पालाई सम्झाउन खोजे, तर हुलोप्पाले सुने पो। अझ उसको जिद्दीमा उसकी स्वास्नी हुलोम्माले पनि साथ दिएपछि बुढाबुढी आफ्नो निर्णयमा अटस मटस भएर त्यहीँ बस्ने भए। ती धामी बुढाबुढीको जिद्दीको अगाडि गाउँलेहरूको केही लागेन। आफै धामी हुन्, केही न केही त उपाय गर्लान् नि। बाराह पोखरीसँगको सङ्ग्राममा हुलोप्पाले जितिहाले भने पनि राम्रै हुन्छ, किनभने हामीहरू फेरि फर्केर आउन पाउँछौँ। तर अहिले भने बाटो लागौँ, यो झन्झटमा फस्नुहुन्न। गाउँलेहरूले यस्तो सल्लाह गरेर सबैले आफ्नो झिटीमिटी सबै बोकेर नयाँ खुरिया फाड्न हिँडे। हुलोप्पा र हुलोम्मा दुईजना भने सङ्ग्रामको लागि तयारी गर्न थाले। हुलोप्पाले जङ्गलबाट काठ दाउरा काटेर घर वरिपरि बार लगाए। उस्तै परे तैरेरै भए पनि भाग्नुपर्छ भनेर काठका मुढा खोपी खोपी डुङ्गा पनि बनाए। एक दिन दुई दिन हुँदै हुँदै सो बस्ती सुनसान भयो। बुढाबुढी, हुलोम्मा र हुलोप्पा मात्रै त्यस बस्तीमा बाँकी रहे। अलिअलि डर भए पनि बुढाबुढीहरू खुसी नै थिए। उनीहरूले रक्सी पारे, मिठो मिठो खानेकुरा पकाए र मजाले खाएर बस्न थाले। हुलोप्पाले हुलोम्मालाई भने, हेर बुढी, क्या शान्त, क्या रमाइलो, होइन त? बुढी पनि मक्ख परेर मस्किँदै भन्न थालिन्, हो त, कस्तो मजा। यति भन्दै बुढी हुलोम्माले गीत गाउन थालिन्। बुढीको गीतमा स्वरमा स्वर मिलाउँदै हुलोप्पा बुढो पनि नाच्न थाले। त्यसपछि बुढाबुढी खुट्टा बजारी बजारी नाच्न थाले। बुढाबुढी यति नाचे कि भुइँमा नै चिरा पर्ने गरेर नाचेछन्। हुलोम्माले भुइँमा परेको चिरा देखाउँदै हुलोप्पालाई भनिन्, हेर त बुढा, हामी कति जोडले नाचेछौँ, भुइँमै चिरा परेछ। हुलोप्पाले निहाल्दै भने, हो त, तर यो रातो के रहेछ? हुलोम्माले भने, ओहो, माछा पो रहेछ। त्यसपछि हुलोप्पाले भनेछन्, देउताले हामीलाई माछा पनि पठाइदिएछन्, ल बुढी, यसलाई पनि तारेर खाउँ। हुलोप्पाले त्यो रातो माछा समाते अनि हुलोम्मा चाहिँ कराईमा तेल तताएर माछा तर्न तम्सिइन्। जब हुलोम्माले माछालाई तातो तेलमा हालिन्, त्यही बेला एक्कासी ठुलो आवाज आएर जमिन थर्कन थाल्यो। जमिनमा जताततै थाङ्जा पर्न थाले। लौ, यो के भयो भन्दै हुलोप्पा डुङ्गा खोज्न दौडिँदै गर्दा सम्पूर्ण घर वरिपरि जलमग्न भयो र उनीहरू पानीमा आत्तिएर छपछाप छापछाप गर्न थाले। त्यो रात त्यत्तिकै भयो। भोलिपल्ट बिहान गाउँलेहरू त्यहाँ आउँछन् त एउटा ठुलो पोखरी बनेको रहेछ। गाउँलेहरू सबैजना जम्मा भएर त्यहाँ हेर्न थाले। हुलोप्पा र हुलोम्माको घरको नाम निशान थिएन, उनीहरू पनि कतै देखिएनन्। पुरै गाउँ पोखरी बनेको हुनाले हुलोप्पाको कुटीको पनि कुनै नाम निशान थिएन। हुलोप्पाका चेलाहरूले विलाप गर्न थालेछन् र गुरु हुलोप्पालाई के भयो भनेर सोधखोज गर्न थाले। पछि पक्कै पनि यही बारह पोखरीले निलेको हुनुपर्छ भनेर पोखरीलाई फकाउने उनीहरूले विचार गरेछन्। उनीहरूले मुन्दुम जानेका गुरुहरूलाई बोलाएर रिसिया अर्थात् मन्त्र फलाक्न लगाए। गाउँलेहरूले पनि केर, ढोल र थाल बजाउँदै पोखरीको वरिपरि घुम्न थाले। यसरी पुकार गरेपछि केही समयपछि पोखरीको किनारमा हुलोप्पा र हुलोम्माको लास तैरिरहेको देखा पर्यो। त्यसपछि बल्ल गाउँलेहरूले थाहा पाए हुलोप्पा र हुलोम्मा त मरिसकेछन् भन्ने। अनि गाउँलेहरूले आफ्नो परम्परागत तवरले हुलोम्मा र हुलोप्पाको दाह संस्कार गरेका थिए भन्ने किंवदन्ती रहेको छ। त्यसपछि हुलोप्पा गुरुको आत्मशान्तिको लागि र मृत गुरुबाट शक्ति प्राप्त गर्नको लागि भनेर हरेक वर्ष त्यही समयमा अन्त्येष्टि र पूजाआजा गर्ने प्रचलन सुरु भएको हो भन्ने जनविश्वास रहेको छ। त्यसैले आजकल पनि विभिन्न ठाउँहरूबाट धामी झाँक्रीहरू पूर्ण विश्वासको साथ ढोल ढ्याङ्ग्रोको साथमा पोखरीमा आई वर र शक्ति मान्ने प्रचलन अहिलेसम्म पनि रहिरहेको छ। त्यस्तै सो बराह पोखरीको आसपासका बासिन्दाहरूका अनुसार पोखरीमा पानी अलिक कम भएको बेलामा पोखरीको बीचको भागतिर एउटा खम्बा जस्तो पनि देखिने गर्दछ। उनीहरूको विश्वासमा त्यो खम्बा नै उही धामी गुरु हुलोप्पा र हुलुम्माको घरको मूल खम्बा हो भन्ने विश्वास रहेको छ। अनि यो किंवदन्ती आजकल पनि किराँती गाउँघर र धामी झाँक्रीहरूले सुनाउने गर्दछन्। खोटाङ जिल्लामा बाराह पोखरी नाममा अहिले एउटा गाउँपालिका नै नामाकरण गरिएको छ। पोखरी चाहिँ सो गाउँपालिकाको वडा नम्बर 1 मा पर्दछ। समुद्री सतहबाट करिब 1013 मिटरको उचाइमा रहेको सो पोखरी 800 मिटर लामो र 500 मिटर चौडा छ। यो पोखरी धार्मिक हुनुको साथसाथै सांस्कृतिक हिसाबले पनि निकै नै महत्त्वपूर्ण पोखरी मानिन्छ। यस पोखरीको मुख्य आकर्षण भनेकै विश्वमै दुर्लभ मानिने रातो माछा हो। माछाको कारणले बेला बेलामा सो पोखरी नै रातै देखिने गरेको छ। अनि त्यस पोखरीमा रातोको सँगसँगै सेतो र कालो रङका माछाहरू पनि तैरिरहेका देखिन्छन्। अनि सो पोखरीमा भएका जलहाँसको बथानले पनि सो पोखरीको सुन्दरता अरू बढाएको देख्न सकिन्छ। झट्ट हेर्दा यो पोखरी खुर्पा आकारको छ। अनि यो पोखरीको नाम पनि त्यही आकारको कारणले बनेको हो भन्ने पनि जनविश्वास रहेको छ। किनकि त्यस पोखरीको वरिपरि चाम्लिङ राईहरूको ठूलो बसोबास रहेको छ। अनि चाम्लिङ भाषामा खुर्पालाई पारु भनेर भन्ने गरिन्छ। त्यस्तै पानीलाई वा भनेर भन्ने गरिन्छ। चाम्लिङ भाषीहरूको बस्ती भएको हुनाले खुर्पा आकारको पानीको दह अर्थात् वारुपा भन्दा भन्दै त्यही शब्द अपभ्रंश भई यो पोखरीको नाम बाराहा भएको हो भन्ने अनुमान पनि कतिपयको रहेको छ। रङ बदल्ने मान्छे डुबाउने दहको अनौठो किंवदन्ती। कुनै जमानामा सल्यान जिल्लाको सेजुवाल टाकुरा, मार्के, माझकाँडा, धाजी पिपल र कजेरी गाविसको बीचमा एउटा सुन्दर गाउँ थियो रे। त्यस गाउँको जग्गा निकै नै उब्जाउ थियो र राम्रो खेतीपाती हुने गर्दथ्यो। त्यसैले त्यस गाउँका मानिसहरूलाई खान लाउनको कुनै दुःख थिएन। त्यहाँका मानिसहरू निकै खुसी खुसी रमाएर बसिरहेका थिए। गाउँमा सबै धनीमानी भएको हुनाले उनीहरूमा एक किसिमको अहंकार भरिएको थियो। संसारमै आफूभन्दा ठूलो कोही पनि छैन भन्ने उनीहरूले सोच्ने गर्दथे रे। त्यसैले ती मानिसहरूले तीन थरी व्यवहार देखाउँथे भनेर त्यसबेला मानिसहरूले भन्ने गर्दथे। अलि हुने खाने धनीमानी जस्तो मान्छे भेटियो भने अति नै चाकरी चाप्लुसी गर्ने, आफ्नो दुनो सोझ्याउने हिसाबले व्यवहार गर्ने गर्दथे। अनि कसैसँग काम पर्यो भने अति नै पछि पछि लाग्ने गर्दथे। साम दाम दण्ड भेद सबै प्रयोग गरेर आफ्नो काम पूरा गरेरै छोड्थे। उस्तै पर्यो भने खुट्टा मल्न पनि जान्थे रे। तर जब काम बन्यो त्यसपछि भने सहयोग गर्नेलाई चिन्दै नचिनेको जस्तो व्यवहार गर्न थाल्थे रे। यसरी एकअर्कालाई निस्वार्थ सहयोग गर्ने त उनीहरूको स्वभाव नै थिएन। काम नलाग्ने जस्तो गरिब गुरुवालाई त उस्तै परे पिटपाट पारेर लखेट्न पनि बेर लगाउँदैनथे। यसरी मान्छे अनुसार काम अनुसार ती मानिसहरूले रङ बदल्ने गर्दथे। एक दिनको कुरा हो, यस्तो अनौठो गाउँ नजिकैबाट एकजना साधु हिँड्दै रहेछन्। बेलुकाको समय थियो, अँध्यारो हुन आँटेको थियो। त्यसैले उनले नजिकै देखिएको गाउँमा सरासर पसे र एउटा घरमा बास मागे। एउटा झुत्रे झाम्रे साधु बास माग्न आउँदा त्यस घरका मान्छेले बास किन पो दिन्थे र? उनीहरूले एउटा बहाना बनाएर बास दिन इन्कार गरे।
त्यसपछि ती साधु अर्को घरमा गएर बास मागे। त्यस घरमा पनि अनेक बहाना बनाएर उनलाई बास दिएन। त्यसपछि उनी फेरि अर्को घरमा गए, त्यसपछि अर्को घरमा गए, अनि अर्को घरमा गए, अनि जति पनि घरहरूमा गए सबै घरमा उनलाई बास बस्न दिएनन्। हुने खाने राम्रा राम्रा घरहरूमा कसैले पनि बास बस्न नदिएपछि ती साधु एउटा सानो झुप्रोमा बास माग्न पुगेछन्। त्यस्ता हुने खाने धनीहरूले त बास दिएनन्, यस्तो झुप्रोमा झन् के बास पाइएला भन्ने लाग्दा लाग्दै पनि उनले ढोका भने ढकढकाए। त्यस घरमा एक बुढी बस्ती रहेछिन्। ती साधुले भने, आमै, आजको लागि बास पाइएला कि? साधुलाई तलदेखि माथिसम्म हेर्दै बुढी आमैले भनिछन्, बस्न त दिनुहुन्थ्यो नि, तर म कहाँ भरे खान दिन सामल पनि छैन। साधुलाई भने ओत मात्रै लाग्ने ठाउँ पाए पनि हुन्थ्यो जस्तो भइसकेको थियो। त्यसैले उनले भने, खान त पर्दैन आमै, ओत लाग्न पाए मात्रै हुन्छ। म बिहान सखारै बाटो लागिहाल्छु, रातभर सुत्न पाए हुन्छ। बुढी आमैले ती साधुलाई बस्ने ठाउँ दिइन्। पछि उनले आफ्नो लागि भनेर बनाएको खानेकुराको अलिकति भाग पनि लगाएर ती साधुलाई खान दिइन् अनि आफूले आधा पेट खाएर सुतिन्। भोलिपल्ट बिहान ती साधुले बुढी आमैलाई भने, आमै, तपाईँले मलाई ठुलो कल्याण गर्नुभयो, तर यो तपाईँको गाउँका मानिसहरू भने अति नै अहंकारी रहेछन्, आफू बाहेक अरू कसैको बारेमा सोच्दा रहेनछन्, त्यसैले यो बस्ती बस्न लायक ठाउँ होइन रहेछ। बुढी आमैले चिन्तित हुँदै भनिन्, पहिले पहिले यस्तो थिएन बाबु, यहाँका मान्छेहरू आजकल पापी भएर निस्केका छन्, तर जस्तो भए पनि आफू जन्मे हुर्केको ठाउँ चटक्क छोडेर हिँड्न पनि नसकिने रहेछ। साधुले भने, तपाईँ अब यहाँ नबस्नुहोस्, यो पोको बोकेर तपाईँ ऊ पहाडको टुप्पोमा जानुहोस्, यो पापको घडामा नबस्नुहोस्, अनि जाँदा पछाडि नफर्किकन हिँड्नुहोस् नि है। यति भन्दै ती साधुले ती बुढीलाई एउटा पोको दिए। बुढीले अचम्मित हुँदै सोधिन्, अनि तपाईँ को हो नानी? ती साधुले भने, म कैलु बराह हुँ। यसरी अरूलाई बास नदिने यो पापीहरूको गाउँको पापको घडा भरिएको छ, त्यसैले यो पापमा डुबेको हेर्नुहुन्न। अब यहाँ अनेक तरहको आवाज आउनेछ, तर तपाईँ पछाडि नफर्की नहेरी पहाडतिर जानुहोस्। ती बुढी आइमाईले कैलु बाराहको कुरा सुनेपछि उनले दिएको पोको बोकेर पहाडतिर हिँडिन्। पछाडि अनौठा अनौठा आवाजहरू आइ नै रहे, तर उनले पछाडि नफर्की पहाडको चुचुरोमा पुगिन्। पहाडको चुचुरामा पुगेपछि फर्केर हेर्छिन् त पुरै गाउँ डुबेर पानी पानी भएछ अनि त्यहाँ एक विशाल दह बनेछ। त्यही दहलाई आजकल मानिसहरूले कुपिन्टे दह भनेर भन्दछन्। रङ बदल्ने गाउँलेहरूको बस्ती डुबेर बनेको त्यस कुपिन्डे दह अहिले पनि बेला बेलामा रङ बदल्ने गर्दछ भनेर भनिन्छ। त्यसरी रङ बदल्ने सल्यान जिल्लाको कुपिन्डे दहलाई एउटा प्राकृतिक सुन्दरताको अनुपम नमुना मानिन्छ, किनकि यो दह वर्षमा 3 पटक वर्षामा, हिउँदमा र गर्मी महिनामा पानीको रङ बदल्ने गर्दछ। यो किंवदन्ती त काल्पनिक कुरा भयो। वैज्ञानिक रूपमा त्यो दहको पानी किन फेरिन्छ, किन बदलिन्छ भन्ने बारेमा अध्ययन र अनुसन्धान भने अहिलेसम्म कसैले पनि गरेको छैन भनेर त्यहाँका स्थानीय मानिसहरूले बताउने गर्दछन्। यही किंवदन्तीलाई आधार बनाएर होला त्यस दहको किनारमा त्यस दहको निर्माण गरेका भनेका बराह देवको एउटा मन्दिर पनि बनाइएको छ। त्यो बराह मन्दिरमा पूजा गर्नको लागि सल्यानबाट मात्रै नभएर रुकुम, सुर्खेत र जाजरकोटका मानिसहरू समेत लामो बाटो तय गरेर आइपुग्ने गर्दछन्। त्यसैले यो कुपिन्डे दह एउटा धार्मिक तथा पर्यटकीय दृष्टिले पनि निकै नै महत्वपूर्ण स्थान बनेको छ आजकल। यो कुपिन्डे दहको वरिपरि हरियाली, रुख बिरुवाको विशेष आकर्षण हुनुको साथसाथै सल्यानको जनजीवनको संस्कृतिको पनि विशेष महत्व रहेको छ। कर्णाली प्रदेशको सल्यान जिल्लाको सदरमुकाम खलङ्गाबाट पश्चिम दिशामा 14 किलोमिटरको दूरीमा रहेको भए पनि यस ठाउँमा पुग्नलाई बसमा झण्डै 1 घण्टा लाग्दछ। यो कुपिन्डे दह 34 मिटरसम्म गहिरो रहेको बताइन्छ अनि यो 23.53 हेक्टर क्षेत्रफलमा फैलिएको बताइन्छ भने 834 मिटर लामो र 538 मिटर चौडा रहेको भनिएको छ। यो दह समुद्री सतहदेखि 1120 मिटर उचाइमा रहेको छ। यस सुन्दर दहलाई कतिपयले मिनी रारा पनि भन्ने गर्दछन्। अनि यो दहमा डुङ्गा विहार गर्नको लागि डुङ्गाहरू पनि उपलब्ध छन्, जसलाई पैसा तिरेर चढ्न पनि सकिन्छ। अनि त्यस दहमा मानिसहरू पौडी पनि खेल्ने गर्दछन्। प्रकृतिको एक अनुपम नमुना कुपिन्डे दह पर्यटकीय तथा धार्मिक दृष्टिले पनि एक पुग्नै पर्ने स्थान भनेर मानिसहरू बताउने गर्दछन्।
के तपाई पनि यो कुपिन्टे दहमा पुग्नु भएको छ? छ भने कृपया कमेन्टमा भनिदिनुहोला। प्रस्तुत छ फेवाताल र त्यसको बीचमा रहेको तालबाराहीको कथा। फेवातालको बीचमा रहेको तालबाराही मन्दिर नेपालको एक प्रसिद्ध मन्दिर हो। यो मन्दिरमा दशैंको कोजागत पूर्णिमा लगायत अन्य धार्मिक पर्वहरूमा ठूलो मेला पनि लाग्ने गर्दछ। पहिला पहिला यो मन्दिरसम्म पैदल नै हिँडेर पुग्न सकिने अवस्था थियो भने अहिले पछि तालमा बाँध बाँधिएपछि यो मन्दिर तालको बीचमा अवस्थित हुन पुगेको हो। अब कथा सुरु गरौं। धेरै अघि पोखराको बैदाम क्षेत्रमा एउटा ठूलो माटोको ढिस्कोमा एउटा शिला थियो। मानिसहरूले त्यस शिलालाई बाराही देवीको रूपमा पूजा गर्ने गर्दथे। एक दिन त्यहाँ कास्कीका राजा कुलमण्डन शाह पनि दर्शन गर्न पुगेका रहेछन्। उनी त्यहाँ पुगेको दिन आकाश खुल्ला थियो। माछापुच्छ्रे हिमाल मुस्कुराइरहेको थियो। घाम पनि मजाले लागिरहेको थियो। तर जब राजाले बाराही देवीको दर्शन गरे अनि उनले देवीलाई सोधे, हे देवी, तिमीलाई कुनै दुःख कष्ट भएको भए भन, म सक्दो सहयोग गर्नेछु भनेर। महाराजको यो हुकुम लगत्तै एक्कासी आकाशमा बादल मडारिन थाल्यो। हिमाल छोपियो, घाम छोपियो, गडाङ गुडुङ गर्न थाल्यो। महाराजको साथमा आएका सैनिक र भारदार आत्तिन थाले। सबैले यो के अनिष्ट हुन लाग्यो, के अनिष्ट हुन लाग्यो भनेर आत्तिन थाले। महाराज कुलमण्डललाई भने कुनै चिन्ता थिएन। उनले सबैलाई शान्त हुन भने अनि भने, यो मेरो र देवी बाराही बीचको संवाद हो, तिमीहरू चिन्तित हुनु पर्दैन, तिमीहरू सबै अब ओत लाग। राजाको हुकुम पाउने बित्तिकै सबै नजिकैका घरहरूमा ओत लाग्न पुगे। राजा कुलमण्डन शाह भने बाराही देवीलाई प्रणाम गरेर त्यही नै बसिरहे। आकाशमा बिजुली चम्कने, गड्याङ गुडुङ गर्नेको बीचमा घनघोर असिना पानी पर्न थाल्यो। एकैछिन अघिसम्म सफा दिनमा एक्कासी कहाँबाट के अनिष्ट भयो, यो सब के भयो भनेर सबै जनताहरू पनि चिन्तित हुन थालेका थिए। तर एकछिन ठूलो असिना पानी परेपछि एकैछिनमा आकाश खुलेर आयो, सबैतिर शान्त भयो। एकछिन अघि भएको गडाङ गुडुङ र असिना पानीको घटना सपना जस्तो भयो। फेरि पहिलाको जस्तै आकाश खुल्ला भयो, घाम लागे, हिमाल मुस्कुराउन थाल्यो। अचम्मित भएका राजाका भारदारहरू फर्केर आए। महाराज कुलमण्डन बाराही देवीको शिलामा प्रणाम गरेरै बसिरहेका थिए। अरू सबै आएको चाल पाएपछि महाराजले सबैलाई ल हिँड भनेर भने अनि सबैजना राजदरबार फर्के। राजदरबारमा पुगेपछि उनले आफ्नो मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, तिमीले तुरन्त कालीगढहरू झिकाई बाराही देवीलाई ओत लाउने व्यवस्था छिट्टो गर। त्यसपछि महाराज कुलमण्डन शाहको आदेशमा बाराही देवीमा एउटा खरको झुप्रो बनाएर मन्दिर स्थापना गरियो। त्यसको वरिपरि बगैँचा बनाउने आदि काम पनि महाराजले नै गराएका थिए रे भन्ने किंवदन्ती छ। महाराजले नै मन्दिर स्थापना गरिदिएपछि बाराही देवीको चर्चा परिचर्चा सर्वत्र फैलियो। टाढा टाढाबाट पनि मानिसहरू त्यहाँ पूजा आजा गर्न आउन थाले भन्ने किंवदन्ती रहेको छ। अनि अर्को भनाइ अनुसार तालको बीचमा टापु कसरी बन्यो र त्यहाँ मन्दिर स्थापना कसरी भयो भन्ने बारेमा पनि अर्को एउटा रोचक कथा रहेको छ। यो कथा हो धेरै अघिको, फेवाताल बन्नुभन्दा पनि अघिको कुरा। पोखरामा फेवाताल भएको ठाउँमा त्यसबेला एउटा गहिरो ठाउँ थियो जसमा बाक्लो बस्ती थियो। त्यही बस्तीको बीचमा बाराही देवीको शिला पनि रहेको थियो। एकचोटिको कुरा हो, ती बाराही देवीले एउटा सन्यासीको भेष धारण गरेर त्यस गहिरो उपत्यकामा बसेको गाउँमा डुल्न निस्किछन्। उनले गाउँलेहरूको चालढाल बुझ्दै घर घर घुम्दै गर्दा दिन सकियो र बेलुका हुन लाग्यो। बेलुका भएपछि ती सन्यासीले त्यस गाउँका बासिन्दाहरूसँग बास मागे। गाउँलेहरू भने ती अजनबी सन्यासी को पो हुन्, बदमास पो हुन् कि भनेर तर्से। घरमा बास दिँदा चोरी गरेर भाग्ने पो हुन् कि भन्ने उनीहरूले आशंका गर्न थाले। तर ती सन्यासी रूप परिवर्तन गरेकी बाराही देवी हुन् भन्ने कसैले चिन्न सकेनन्। त्यसैले उनलाई कसैले पनि बास दिएनन्। निराश भएका ती सन्यासी खोजको बस्ती कटेर अलिकति माथिल्तिर लागे। त्यहाँ एउटी एक्लै बुढीले एउटा झुप्रो बनाएर बसेकी थिइन्। ती बुढी आमैले सन्यासी रूपी बाराहीलाई बास दिने भइन्। बास त दिइन्, तर बेलुका खाने बेलामा पो समस्या पर्यो। उनको घरमा एक गेडा पनि अन्न थिएन। केही नभेटेपछि बुढी आमैले घरमा जम्मा भएको ढुटो मुछिन् र रोटी हालिन्। यसरी बुढी आमैले दिएको ढुटोको रोटीलाई पनि ती सन्यासी रूपी बाराहीले मिठो मानेर खाए। त्यस्तो रोटी पनि कुनै नाइ नास्ती नगरिकन मिठो मानेर खाएको देखेर बुढी आमा औधी खुसी भइन्।
त्यो रात त्यत्तिकै बित्यो अनि भोलिपल्ट बिहान सबेरै उठेर ती तपस्वी रूपी बाराहीले बुढी आमैलाई भनिन्, आमै, तपाईले माया गरेर बास दिनुभयो, मिठो खानेकुरा खान दिनुभयो। तपाईको यो गुण म कहिले पनि बिर्सने छैन। तर अहिले चाहिँ तपाई अलि माथितिर अग्लो ठाउँमा गएर बस्नुहोस्। यो बस्ती पापी रहेछ, डुबेर सकिनेछ। यो सुनेर बुढी आमै तर्सिन् र सोधिन्, के भनेको यस्तो? ती सबै मर्छन् भने म एक्लै बाँचेर के गर्नु? म तिनीहरूलाई पनि माथि सर भनेर भन्छु। यति भन्दै ती बुढी आमा ओह्रालो लागिन्। यो देखेर सन्यासी रूप बाराही देवी मुस्कुराइन्। बुढी आमैले गाउँका सबै मान्छेहरूलाई सन्यासीले भनेको कुरा सुनाइन्। यो सुनेर गाउँलेहरूले ती बुढीलाई उल्ली बिल्ली पारेथे। यस्ता घरको काम गर्न नसकेर जोगी बनेको सन्यासीको कुरा पनि कसैले सुन्छ भनेर भन्न थाले। बुढी आमै दिक्क मान्दै गर्दा सबैतिर अन्धकार भएर आयो। बादल मडारिन थाल्यो, गडाङ गुडुङ गर्दै असिना पानी पर्न थाल्यो। यो देख्ने बित्तिकै गाउँलेहरू साँच्चीकै तर्से। गाउँलेहरू सबै जम्मा भए। सबैले रोपैमा लगाउने घुम स्याखु ओढेका थिए अनि ती सबैजना बुढी आमैले भनेको उकालोतिर उक्लन थाले। बुढी आमैले उनीहरूलाई वस्तुभाउ पनि फुकाउन लगाइन्। त्यसपछि बुढी आमै गाउँलेहरू र उनीहरूका गाई भैँसी बाख्रा कुखुरा सबै लिएर अग्लो ठाउँमा पुगेर रमिता हेर्न थाले। पानी यति घनघोर पर्यो कि जताततै पानी नै पानी भयो। ठुलो बाढी आयो, रुख बिरुवा बगायो अनि पानीको भेल बस्तीभित्र पनि पस्यो। एकैछिनमा गहिरो खोल्सामा भएका सबै घरहरू एक एक गर्दै बग्दै गए र ती सबै घरका धनीहरू निरीह भएर हेरिरहे, केही गर्न सकेनन्। त्यसको केही समयपछि गाउँको तलतिर एउटा बाँध बनेर पानीको पोखरी बन्यो। पोखरीको बीचमा एउटा ढिस्को मात्रै पानीमाथि उभिरहेको थियो। त्यसको बीचमा थियो त्यही बाराही देवीको शिला। त्यही ढिस्को नै अहिले तालबाराही रहेको टापु हो भन्ने किंवदन्ती रहेको छ। यसरी बनेको यो पोखरी र यसको बीचको टापुमा भएको तालबाराही मन्दिर अनि पोखरीमा छाया पर्ने माछापुच्छ्रे, अन्नपूर्ण आदि हिमालहरूले पोखराको सुन्दरता अद्वितीय बनाएको छ। त्यसैले त आजकल मानिसहरूले फेवाताललाई पोखराको गहना पनि भनेर भन्दछन् भने फेवातालको पनि गहना भने तालबाराहीलाई मान्ने गरिन्छ। त्यसैले बैदाम ताल भनेर चिनिने फेवातालले पोखराको सुन्दरता एकदमै बढाइदिएको छ। विभिन्न ऐतिहासिक तथ्यहरूका अनुसार फेवातालको बीचमा रहेको बाराही मन्दिर विक्रम सम्वत 1969 भन्दा अघि नै बनेको भन्ने अभिलेखहरू पनि भेटिएका छन्। त्यस्तै अन्य अभिलेखहरूमा विक्रम सम्वत 1447 भन्दा अघिदेखि नै यो मन्दिरको अस्तित्व रहेको भन्ने पनि पाइन्छ। तर यो मन्दिरको अहिलेको स्वरूप भने विक्रम सम्वत 2017 सालमा मात्रै बनेको हो। 2017 सालमा राजा महेन्द्रले तालबाराही मन्दिरको निर्माणको साथसाथै त्यही नजिकै आफ्नी पत्नी रत्न राज्यलक्ष्मी शाहको नाममा रत्न मन्दिर नामको दरबार पनि निर्माण गर्न लगाएका थिए। ताल तलाउप्रति विशेष प्रेम रहेका राजा महेन्द्रले राराको बारेमा त कविता पनि लेखेका थिए। अनि त्यस्तै पोखराको फेवाताल उनी घुम्न जाने ठाउँहरूमध्येको सबैभन्दा मनपर्दो गन्तव्य पनि थियो भनेर भनिन्छ। यो थियो पोखराको फेवातालको कथा र सो तालको बीचमा भएको तालबाराही मन्दिरको कथा। के यो कथा रारा तालको कथासँग मिलेकै हो त? प्रस्तुत गर्दैछु रानी पोखरीको किचकण्डीको कथा। काठमाडौँको बीचमा रहेको रानी पोखरीलाई नेपाल भाषामा नुपुखु अथवा लानी पुखु पनि भनिन्छ। यो पोखरी परापूर्व कालदेखि नै यो सहरको एक सुन्दर आकर्षणको रूपमा रहिरहेको छ। राजा प्रताप मल्लले आफ्ना माहिला छोरा चक्रवतेन्द्र मल्लको मृत्यु पश्चात शोकाकुल रहेकी आफ्नी रानीलाई खुसी बनाउनको लागि इस्वी सम्वत 1665मा उक्त पोखरी निर्माण गरेको इतिहासविदहरूले बताउँछन्। पोखरीको दक्षिण किनारामा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोराहरू मोहीपतेन र चक्रवतेन्द्रको शालिग पनि राजा प्रताप मल्ल आफैले निर्माण गर्न लगाएका थिए भनेर भनिन्छ। 180 मिटर लामो र 140 मिटर चौडा भएको यो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1890 सालको भूकम्पमा रानी पोखरीको बीचमा भएको मन्दिरको पूर्ण क्षति गर्नुको साथसाथै भत्किएको सो मन्दिरलाई पुनर्निर्माण गरिएको थियो। त्यस्तै विक्रम सम्वत 1990 को भूकम्पमा मन्दिरको गजुर भत्किएपछि जुद्ध शमशेरले रानी पोखरीको पुनर्निर्माण गराएका थिए। त्यसपछि विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको अर्को विनाशकारी भूकम्पले मन्दिरको क्षति गर्नुको साथसाथै पोखरीको पानी पनि सुकाइदिएको थियो।
भूकम्प गएको 5 वर्षपछि विक्रमसम्म 2077 सालको कार्तिकमा सो पोखरी र पोखरीको बीचमा रहेको मन्दिरको पुनर्निर्माण सम्पन्न भएको थियो। रानी पोखरीको बीचमा रहेको यमलेश्वर अर्थात् बाल गोपालेश्वरको मन्दिर वर्षको एक दिन भाइटिकाको दिन मात्रै सर्वसाधारणको लागि खुल्ने प्रचलन रहेको छ। अनि यस पोखरीको सम्बन्धमा विभिन्न रोचक किंवदन्तीहरू जनमानसबीच प्रचलित रहेका छन्। तीमध्ये राजा प्रताप मल्लको किचकन्यासँगको प्रेम सम्बन्धको बारेको किंवदन्ती पुरानो पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 10 को संस्करणमा पनि प्रकाशित भएको थियो। कक्षा 10 को सो विवरण प्रस्तुत गर्नुभन्दा अगाडि रानी पोखरीको वरिपरिका विवरणहरू। रानी पोखरीको बीचमा भएको मन्दिरमा बाल गोपालेश्वर महादेवलाई स्थापित गरिएको छ। अनि यस पोखरीको चारवटा कुनामा चारवटा मन्दिर बनाइएका छन्। उत्तर पश्चिम दिशामा र उत्तर पूर्व दुई दिशामा भैरवका मन्दिरहरू बनाइएका छन्। दक्षिण पूर्व दिशामा महालक्ष्मीको मन्दिर बनाइएको छ भने दक्षिण पश्चिम दिशामा गणेशको मन्दिर छ। यो 16 हाते गणेशको अनौठो मन्दिरको बारेमा मैले यसअघि चर्चा गरेको थिएँ। यसअघि मैले प्रताप मल्लका छोरा चक्रवतीन्द्र मल्लको निधन र त्यसपछि सुरु भएको गाई जात्राको बारेमा चर्चा गरेको थिएँ। यो कथा त्यसपछिका घटनाक्रमहरूलाई लिएर लेखिएको कथा रहेछ। यो कथा मैले नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 10 बाट लिएको हुँ। ललितसंग सिजापतिले रानी पोखरी शीर्षकमा पहिलो पाठ लेखेका छन्। यो पहिलो संस्करणमा मात्र प्रकाशित भएको थियो। त्यसपछिका संस्करणहरूमा यो कथा राखिएको छैन। त्यसैले यो एकदमै दुर्लभ कथा हो। राजकुमार चक्रवतीन्द्र मल्ल पनि युवा अवस्थामा नै परलोक भएकाले राजा रानी साह्रै शोकमा परे। रानीले आफ्ना विष्णु अवतार छोरा चक्रवतीन्द्र मल्लका शुभगतिका निम्ति नामुद तान्त्रिक ज्योतिषहरूका सल्लाहले पद्मज्योति कंसाकारले राखेको गौचरण जमलेश्वरदेखि दक्षिणपट्टिको जग्गामा नेपाल सम्बत 785 सालदेखि 5 वर्ष लगाएर 7 मूलको जल मिसिने गरी 7 इनारसहितको यन्त्राकार रूपमा पोखरी बनाउन लगाइन्। पोखरी तयार भएपछि रानीले महिनाभर माधव नारायणको व्रत गरेर व्रत प्रतिष्ठा र सो पोखरीको प्रतिष्ठा एकै दिन गरिन्। सो प्रतिष्ठाको दिन भारतवर्षमा जति तीर्थ छन् ती तीर्थहरूको जल सो पोखरीमा हाली सो पोखरीका माझमा शिवलिङ्ग स्थापना गरिन्। सो पोखरीको उत्तरपट्टि पेटीमा आफ्ना छोरा चक्रवतीन्द्र मल्लको विष्णु मूर्ति स्थापना गरी सो मूर्तिका आसनमा यो तीर्थ विष्णु तीर्थ हो, यस तीर्थमा जसले स्नान गर्ला उसलाई वैकुण्ठ प्राप्त होला, जसले यस तीर्थमा आत्महत्या गर्ला अधोगति पाउला भन्ने र सो पोखरीको वायम्ब कुनामा यो विष्णु तीर्थमा अनगिन्ती तीर्थहरूका घडाका घडा जलहरू संयुक्त गरी बनाइएको हो भन्ने समेत लेखी सम्वत 790 मा शिलापत्र राखिन्। सो पोखरी रानी भुवन लक्ष्मीबाट तयार भएकोले रानी पोखरी भन्ने नामले प्रख्यात भयो। त्यसको 2 वर्षपछि माहिला राजकुमार महिपितेन्द्र मल्ल पनि परलोक भए। राजा प्रताप मल्लले आफू पुत्रहीन भएकोले आफ्नी छोरीका छोरा नाति जगज्योति मल्ललाई राज्यको उत्तराधिकारी बनाए। राजा प्रताप मल्लले सो रानी पोखरीका दक्षिणपट्टि राजकुमार महिपितेन्द्र मल्लका उद्धारका निम्ति घुमाउने पाटीसहितको शिव मन्दिर बनाई शिवलिङ्ग स्थापना गरिदिए। सो पाटीसहितको मन्दिर यद्यपि छँदैछ। राजा प्रताप मल्ल बाह्य मुहुर्तमा सो रानी पोखरीमा आएर नित्य स्नान र शिवजीको दर्शन गर्थे। सो पोखरीमा राजा प्रताप मल्ल स्नान गर्न आउँदा सधैँ एक षोडशी सुन्दरी स्त्री पनि राजाले स्नान गर्ने ठाउँमा स्नान गरी राजालाई हाउभाउ कटाक्षले हेर्दथे। बुढा राजा प्रताप मल्ल त्यस सुन्दरी स्त्रीको हाउभाउ कटाक्षको वशमा परे। यो कुरा उनले आफ्नो बदनामी होला भन्ने विचारले कसैलाई पनि भनेकै थिएनन्। बरु उनी झन स्नान गर्ने मिहुले आधी रातमा नै रानी पोखरी धाउन लागे। राजाको र त्यस सुन्दरी स्त्रीको बहुतै प्रेम भयो। राजा दिन पर दिन दुब्लाउँदै गए। दरबारमा राजा के कारणले दुब्लाए भन्ने कुराको गामगुम चल्न लागेको थियो। ती सुन्दरी स्त्री गर्भवती भइन्। महिना पूरा भएपछि बालक पैदा भयो। बालक पैदा भएकै दिन त्यस सुन्दरी स्त्रीले राजा प्रताप मल्लका अगाडि बालकलाई गला दबाई मारिदिए। त्यस सुन्दरी स्त्रीको यो चाला देखेर राजा प्रताप मल्लले बाल हत्याको कारण सोधे। जवाबमा त्यस सुन्दरीले मेरा पति परदेश गएका छन्, म यो बालकलाई कसरी पाल्न सक्दछु भनी। सो जवाफले राजाको मनमा कुरा खेल्न थाल्यो र उनी घोरिन थाले। त्यस बखतमा राजाको नजर त्यस सुन्दरीको पयरमा पर्यो। पयरको पन्जा पछाडि र कुर्कुच्चा अगाडि फर्केको देखेर राजाले यो स्त्री अवश्य किचकन्नी हो भन्ने मनमा ठहर्याए। राजा निर्बल भइसकेका थिए। उनको मुटु ढुकढुक गरी शरीर काम्न लाग्यो। त्यस किचकन्नीले किन काम्नु भएको हो भनेर सोधी। जवाफमा राजाले यस बालकको मायाले भने।
यसपछि सधैँको झैँ उनी दरबारमा गए। राजा प्रताप मल्लले कान्तिपुरका नामुद तान्त्रिक गुभाजुलाई बोलाएर आफू किचकनीका बसमा गएको वृत्तान्त सुनाए। तान्त्रिकले मन्त्र गरी राजाको शरीर बाँधी काँचो धागाको एक कुकुरी राजालाई दिई यो धागोको टुप्पाले त्यस किचकनीको कुनै वस्तुमा बाँधिदिनु भनी सिकाए। राजा प्रताप मल्लले सो धागोको कुकुरी लिएर सधैँको झैँ नै रानी पोखरीमा गए। त्यस बखत किचकनी स्नान गरी लुगा लगाउन लागेकी रहेछ। राजाले पनि उसले थाहा नपाउने गरी तान्त्रिकले भने बमोजिम गरेर उसको जिउमा सो धागो बाँधिदिए। अनि त्यस किचकनीसँग सधैँको जस्तै प्रेमका कुरा गरी राजा प्रताप मल्ल दरबार पसे। बिहान भएपछि तान्त्रिकले राजालाई साथमा लिएर रानी पोखरीमा गई हेर्दा त त्यो धागोको डोरो पूर्वतिर गएको देखे। त्यो धागो बेर्दै बेर्दै जाँदा उनीहरू रानी पोखरीको पूर्व भागमा भएको मसानमा पुगे। त्यो धागो त्यही मसानमा मानिसको नलीखुट्टाको हाडमा बाँधिएको रहेछ। गुभाजुले त्यसै मसानमा चिता बनाई त्यो हाडलाई खरानी हुने गरी पोलिदिए। त्यस दिनदेखि त्यस किचकनीको नाम निशान रहेन। राजा प्रताप मल्ल हृष्टपुष्ट हुँदै आए। कालगतिले 794 नेपाली सम्वतमा राजा प्रताप मल्ल परलोक भएकोले जगज्योति मल्ल राजा भए। एक दुई वर्षपछि किचकनीले रानी पोखरीमा मारेको सोही बालक पिशाच भई रानी पोखरीमा स्नान गर्न जाने मानिसहरूलाई दुःख दिन लाग्यो। त्यस पिशाचको भयले रानी पोखरीमा स्नान गर्न दुनियाँले छोडे। रानी पोखरीको महिमा यसरी घट्दै जान थाल्यो। यो देखेर राजा जगज्योति मल्लले रानी पोखरीको महिमा घट्दै गएको कारण तान्त्रिकसँग सोधे। तान्त्रिकले सो बालक पिशाच भएको कारण र सो पिशाच लागि दुःख दिएको कारण बताइदिए। राजाले तिनै तान्त्रिक गुभाजुद्वारा स्वस्ति शान्ति गर्न लगाउँदा मन्त्रका जोडले त्यो बाल पिशाच थाङ्नुको डल्लो भई प्रकट भयो। त्यस थाङ्नाको डल्लो बालक पिशाचलाई भास्नको लागि एउटा ढुङ्गाको हात्ती बनाई त्यस हात्तीको पीठमा राजा प्रताप मल्ल, महिपितेन्द्र मल्ल र चक्रवर्तीन्द्र मल्लको शालिग थापे। त्यस शालिगको हात्तीलाई मन्त्रीले जगाएर हात्तीको सुँडले त्यस बाल पिशाचको थाङ्नुको डल्लोलाई दबाउन लगाए। त्यस दिनदेखि त्यस बाल पिशाचको भय हट्यो। सो शालिगको हात्तीको गलामा राजा प्रताप मल्ल, महिपितेन्द्र मल्ल, चक्रवर्तीन्द्र मल्ल भन्ने लेखिएको रानी पोखरीको दक्षिणपट्टि यद्यपि छँदैछ। सो रानी पोखरी पछि पछिका राजा महाराजाहरूबाट बखत बखतमा सरसफाई हुँदै आएको थियो। राणा प्रधानमन्त्री जुद्ध शमशेरले सो पोखरीमा चारैतिरका पेटीहरू बखत बखतमा फुल्ने फूलहरू ढकमक्क फुलाई सो पोखरीलाई हर बखत शोभायमान राख्ने बन्दोबस्त गरे। सो पोखरीको चारैतिर फलामको बारले बारी सुशोभित गराए। यो कुरा थियो काठमाडौँका राजा प्रताप मल्लको पालाको। प्रताप मल्ल राजा सानैदेखि निकै नै उदण्ड थिए र उनी एकदमै महत्वाकांक्षी थिए। जब उनी हुर्केर राजकाज सम्हाल्न सक्ने भए त्यस बेलामा उनले आफ्ना पितालाई बन्दी बनाएर आफू राजा बनेका थिए। यसरी राजा बनेर राजकाज सम्हाल्दै गर्दा पनि उनको मनभित्रको बेचैनी भने सधैँ कायम नै रहिरह्यो। लामो समय राजा बनेर देशको राजकाज सम्हाल्दै गर्दा पनि मनको शान्ति फेला पार्न नसकेपछि उनले अनेक उपायहरू गर्न थालेका थिए। उनले विभिन्न तान्त्रिक तथा तन्त्र मन्त्रमा सिद्ध व्यक्तिहरूलाई राजदरबारमा बोलाउने गर्दथे। उनीहरूको राय र सल्लाह लिएर आफ्नो मनको शान्तिको उपाय खोज्ने गर्दथे। यस्तैमा एक तान्त्रिकले उनलाई राजकाज आफ्ना छोराहरूको जिम्मामा दिएर आफू पछाडि बसेर राजकाज सम्हाल्नको लागि सुझाव दिएका थिए। त्यही सुझाव अनुसार काम गर्दै गर्दाको यो कथा हो। नेपाल खाल्टोमा भएका तान्त्रिक तथा सिद्ध व्यक्तिहरूले कुनै उपाय लगाउन नसकेपछि महाराजले बिहारबाट विवाह गरेर ल्याएकी रानीले आफ्नो माइती देशबाट एक तान्त्रिकलाई झिकाएकी थिइन्। दरबारमा हाजिर भए दक्षिण भारत थाक थलो भएका एक तान्त्रिक विद्वान ज्ञानानन्द भट्ट। तन्त्र मन्त्र र शास्त्रका ज्ञाता भट्टले महाराजलाई मथुराका राजा कंस र उनका पिता उग्रसेनको कथा सुनाए। कंस त पापी थियो, उग्रसेनलाई अनेक यातना दिएको थियो अनि उसले सबैतिर त्रास फैलाएको थियो। तर महाराजा प्रताप मल्ल धर्मात्मा थिए, दानी थिए, सबैको भलो गर्थे। तर पनि तान्त्रिकले प्रायश्चित गर्न अनेकन उपायहरू सुझाए। एक दिन प्रताप मल्लले अनन्त प्रियालाई भने, महारानी, भट्ट गुरुले हाम्रा पुत्रहरूलाई पालै पालो राजकाज सुम्पने सुझाव दिएका छन्। त्यसले सबैभन्दा ठूलो खड्ग काट्छ रे। महारानी उत्साहित हुँदै भनिन्, पुत्रलाई राजकाज अनि महाराज सन्यास जाने? होइन महारानी, एक वर्षको लागि पालै पालो सबै पुत्रलाई राजकाज सुम्पेर उनीहरूको क्षमताको परीक्षा लिने। महारानीले भनिन्, ए त्यसो हो भने त मेरो पुत्रलाई सबैभन्दा पहिला राजा बनाउनुपर्छ। राजाले सोधे, राजकुमार चक्रवर्तीन्द्रलाई? उनी त भर्खर 13 वर्षका मात्रै त भए नि।
उनका दाजुहरूलाई पहिला राजा बनाऊ अनि राजकुमार चक्रवतीन्द्रको पालो त आइहाल्छ। महारानीले भनिन्, उसले पुरै राजकाज गर्ने हो र उमेर हुनुपर्ने? चक्रवतीन्द्र गद्दीमा बसे पनि महाराजले नै राजकाज सम्हाल्ने भएपछि 13 होस् कि 23 वर्ष के फरक पर्छ र? तर महारानी, महाराजले बोल्दा बोल्दै अनन्त प्रियाले काट्दै भनिन्, मैले मगाएको तान्त्रिकले दिएको सुझावमा सबैभन्दा पहिले त मेरै छोरा राजा हुनुपर्छ, अरू मलाई थाहा छैन। त्यसो गर्दा भाइ भारदारले के भन्लान्? राजाको प्रश्न छर्न नपाउँदै महारानीले घोषणा गरिन्, जेसुकै भनुन्, चक्रवतीन्द्र राजा बनेनन् भने मैले झिकाएको भट्ट गुरुलाई फिर्ता पठाइदिन्छु। यसरी महाराजले रानीको कुरा काट्न नै सकेनन्। चक्रवतीन्द्र राजा बन्ने भए। उनको राज्यारोहणको पुरै तयारी भयो। हात्ती घोडा सहितको सिन्दूर जात्राका साथसाथै राज्यारोहणकै दिनमा नयाँ महाराजको नाममा सिक्का निष्कासन समेत गरियो। अनि महाराजलाई हात्तीमा चढाएर कान्तिपुर सहरभित्र तामझामका साथ शोभायात्रा पनि गराइयो। राज्याभिषेक निकै भव्यताका साथ सम्पन्न भयो। महारानी निकै नै प्रफुल्ल भएकी थिइन्। आफ्ना छोरा राजा भएकोमा उनलाई निकै नै सन्तोष मिलेको थियो। राज्याभिषेकको भोलिपल्ट महाराज चक्रवतीन्द्र हनुमान ढोका दरबारभित्रको हात्तीसारमा बाँधेर राखेको त्यही हात्तीसँग रमाएर खेलिरहेका थिए। अघिल्लो दिनको तामझाम बाजा लस्करले थाकेको हात्ती झोक्राएर बसिरहेको थियो। महाराजले घरि हात्तीको पुच्छर खेल्दै रमाइलो गरिरहेका थिए भने घरि उसको सुँड। एक्कासी हात्ती मात्तियो र करायो। आत्तिएका महाराज भागे। हात्तीले बाँधेको साङ्लो चुडालेर महाराजको टाउको माथि कुल्चिदियो। 13 वर्षीय चक्रवतीन्द्र महाराज राज्यारोहणको भोलिपल्ट नै परलोक गए। हात्तीको खुट्टामुनि खिचिएको चक्रवतीन्द्रको मृत्यु अति नै हृदय विदारक थियो। त्यस घटनाले राजदरबारभित्र हाहाकार मचियो। दाजुहरूको पालो मिचेर जबरजस्ती राज्यारोहण गराउने महारानी छोराको लासमाथि लडेर बेहोस भइन्। भट्टगुरुको सुझावमा चक्रवतीन्द्रको हतार हतार अन्त्येष्टि गरियो र हनुमान ढोका भित्रै रहेको सुन्दरी चोक राजकीय मसानमा उनको दाह संस्कार गरियो। यो मसान हनुमान ढोकामा रहेको श्वेत भैरव मूर्ति भएको मन्दिरको ठ्याक्कै पछाडि छ। महारानीको होस आउने फेरि बेहोस हुने क्रम चलिरह्यो। महाराज प्रताप मल्लले सम्झाउने अथक प्रयास गरे। आफ्नो प्यारो छोरालाई आफैले मृत्युको मुखमा पुर्याएको भन्दै महारानी डाको छोडेर रुन्थिन् अनि केही क्षणमै फेरि बेहोस हुन्थिन्। आफ्नी सबैभन्दा प्यारी महारानीको यस्तो बिजोग हाल देखेर महाराजलाई पर्नु पिर पर्यो। रानीको चिन्तासँगै जनताले यो घटनाको बारेमा के भनिरहेका छन् भन्ने पनि राजाको चिन्ताको विषय थियो। त्यसैले एक दिन महाराजा प्रताप मल्लले भेष बदलेर सहर बजार घुम्न गए। देशभर जताततै जनताहरूको गफको विषय नै चक्रवतीन्द्र महाराजको थियो। कतिपयले दुर्भाग्य महाराज बनेर बित्नु परेको रहेछ भनिरहेका थिए। अरूले राज्याभिषेकको अवसरमा चक्रवतीन्द्रको नाउँमा टक्सारी गरिएको चाँदीको मुद्रामा अंकित भएको त्रिकोण नै अशुभ भएको भनिरहेका थिए। त्यस्तै अरूहरूले त्यस मुद्रामा अंकित विभिन्न चारवटा अस्त्रका चित्र नै अत्यन्त अशुभ थिए भनेर भनिरहेका थिए। अनि तिनै अशुभ भएकाको फल चक्रवतीन्द्रले भोग्नु पर्यो भनेर जनताहरू चर्चा गरिरहेका थिए। त्यसपछि महाराज पशुपति पुगेर तान्त्रिक ज्ञानानन्द भट्टसँग परामर्श गर्न थाले। एकातिर पुत्र शोकमा विह्वल भएकी रानी अनन्तप्रियाको शोक कम गर्ने उपाय गर्नु थियो, अर्कोतिर जनताहरूको शोकलाई शक्तिमा बदल्नु थियो। तान्त्रिकले तन्त्रशास्त्र अनुसार यन्त्रकारमा एक विशाल जलाशय निर्माण गर्ने सुझाव दिए। त्यस जलाशयको शान्त र स्वच्छ स्वरूपले रानीको मनमा चलिरहेको आँधीलाई साम्य पार्ने तान्त्रिकको भनाइ थियो। जनताको बारेमा चाहिँ तन्त्रभन्दा पनि स्थानीय गुभाजुसँग सल्लाह गर्न तान्त्रिकले नै सुझाव दिए। त्यसपछि महाराज त्यहाँबाट उनका विश्वासपात्र गुभाजुसँग सल्लाह गर्न थाले। तान्त्रिक गुभाजुले भने, महाराज, मृत्युवरणपछि यमलोकको मुख्य ढोका खोल्नको लागि सापारू पूजा र अनुष्ठान गर्नुपर्छ। सापारूको अवसरमा वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार गराउने प्रचलन रहेको छ। यसै अनुष्ठान घर घरमा हुने गर्दछ। उनीहरू सबैलाई हनुमान ढोका आउने उर्दी जारी गरेमा महारानीले शोक दरबारमा मात्र होइन घर घरमा रहेछन् भन्ने पनि बुझिबक्सन्छ। ती गुभाजुको सल्लाह अनुसार महाराजले आफ्ना मन्त्री भारदारहरूलाई महारानीलाई खुसी पार्ने उर्दी जारी गर्न लगाए। त्यसपछि मानिसहरू वैतरणी पार गराउने गाई नै लिएर गाई नहुनेले गाईको जस्तै स्वरूप बनाएर हनुमान ढोका पुगेर महारानीलाई खुसी पार्ने अनेक प्रयत्न गर्न थाले।
तर त्यस वर्ष महारानीलाई कसैले पनि खुसी पार्न सकेन। अर्को वर्षसम्ममा तान्त्रिक पोखरी पनि तयार भयो। त्यस पोखरीको नाम रानी पोखरी भनेर राखियो। अनि फेरि गाईजात्रा कार्यक्रम गरियो, महाराजा प्रताप मल्लकी सर्वाधिक प्रिय महारानी अनन्त प्रियालाई हँसाउने प्रयास गर्न। यो प्रचलन अहिलेसम्म पनि चलिरहेको छ। गाई जात्राको अवसरमा मानिसहरू गाईलाई डोर्याउँदै र गाई नहुनेले बालबच्चाहरूलाई गाईको स्वरूप दिएर हनुमान ढोका दरबार हुँदै सहर परिक्रमा गर्ने प्रचलन अहिले पनि रहेको छ। अनि मानिसहरू हँसाउनको लागि प्रहसनहरू गर्ने, हास्य कार्यक्रमहरू गर्ने पनि त्यही बेलादेखि सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ। त्यसपछि प्रताप मल्लले आफ्ना छोरा महिपतिन्द्र मल्ललाई पनि एक वर्षको लागि राजा बनाए। अनि नृपेन्द्र मल्ल राजा बने। त्यस्तै उनका छोरा पार्थिवेन्द्र मल्ल पनि कान्तिपुरका राजा बनेका थिए। यो थियो गाई जात्रा कसरी सुरु भयो भन्ने कथा। समुद्र मन्थनको बारेमा कथा प्रस्तुत छ। समुद्र मन्थन श्रीमद् भागवत पुराण, महाभारत र विष्णु पुराणमा वर्णन गरिएको एक प्राचीन हिन्दू कथा हो। एक समयको कुरा हो, देवराज इन्द्र ऐरावत हात्तीमा चढेर ऋषि दुर्वासाको छेउमा आइपुगेका थिए। दुर्वासाले उनलाई सम्मान गरेर भगवान शिवले उनलाई दिएको विशेष माला इन्द्रलाई अर्पित गरेका थिए। इन्द्रले सो माला सम्मानपूर्वक लिएर आफ्नो वाहन ऐरावतको सुँडमा राखिदिएका थिए। तर ऐरावतले भने त्यो माला भुइँमा फ्याँकिदियो। यसले दुर्वासाको रिसको पारो चढ्यो। त्यसै त रिसा भनेर चिनिएका दुर्वासाको रिस एक्कासी बढेपछि उनले इन्द्र र सम्पूर्ण देवताहरूलाई आफ्नो सम्पूर्ण सामर्थ्य, शक्ति र सौभाग्य गुमाओस् भनेर श्राप दिए। यो घटनापछि देवताहरूको शक्ति क्षीण भएर गयो र उनीहरू शक्तिशाली रहेनन्। त्यही मौका छोपेर दानवहरूले देवताहरूलाई आक्रमण गरे। राजा बलिको नेतृत्वमा दानवहरूको शक्तिशाली फौजले देवताहरूलाई पराजित गरिदियो र सम्पूर्ण ब्रह्माण्डमा आफ्नो कब्जा जमायो। यसरी हारेका देवगणहरू सहयोगको याचना गर्दै भगवान विष्णुको शरणमा गए। दानवहरूले युद्धमा जितिसकेका थिए र देवताहरूको शक्ति र सामर्थ्य पनि कम भएको थियो ऋषि दुर्वासाको श्रापको कारणले। त्यसैले भगवान विष्णुले उनीहरूलाई कूटनीतिको उपाय सिकाएर पठाए। उनले दानवहरूसँग युद्ध गर्नको साटो कूटनीतिक खेल खेल्न सुझाव दिएका थिए। यसरी देव र दानव दुवै शक्ति मिलेर समुद्र मन्थन गर्ने र सो मन्थनबाट प्राप्त हुने अमृतलाई दुवै पक्षले मिलेर भोग गर्ने भन्ने विषयमा दुवै पक्ष सहमत भए। तर भगवान विष्णुले भने अमृत प्राप्त भएपछि सो अमृत दानवलाई नदिएर देवताहरूलाई मात्र दिने भनेर भनेका थिए। तर यो कुरा दानवहरूलाई भने थाहा थिएन। त्यसैले सम्झौता अनुसार समुद्र मन्थनको लागि मन्दरा पर्वतलाई मदानी बनाउने निर्णय भयो। डोरीको रूपमा डोरी जस्तै बासुकी नागको नेति बनाइयो। भगवान विष्णुले निर्णायक भएर मन्थन कार्यको शुभारम्भ गरेका थिए। मन्थनको लागि दानवहरूले डोरी बनेको बासुकी नागको टाउकोपट्टिको भाग समाउने भयो भने देवताहरूले पुच्छरतिरको भाग समाएर मन्थन गर्न राजी भए। मन्दरा पर्वतलाई समुद्रमा राख्दा पहाड पानीभित्र डुब्न थाल्यो। त्यस पहाडलाई उतार्नको लागि भनेर विष्णुले कूर्म अवतार धारण गरेर सो पर्वतलाई आफ्नो पछाडि अडाइदिए। यसरी पहाड अडियो अनि बासुकी नागले त्यस पर्वतलाई बेरेर बसे। समुद्र मन्थनको क्रममा तानिने बासुकी नागलाई ठूलो कष्ट हुन्थ्यो र स्वास्वा र फ्वाफा हुन्थ्यो। यसरी बासुकीको मुखबाट बाफ निस्किरहेको थियो। बासुकीको मुखबाट निस्किरहेको त्यस बाफमा उसको मुखभित्र रहेको विषको मात्रा पनि मिसिएको थियो। यसरी निस्किएको त्यो विषालु बाष्पले टाउकोपट्टि रहेर मन्थन गरिरहेका दानवहरूमाथि संक्रमण गर्यो। पुच्छरपट्टि रहेका देवताहरूलाई भने त्यस्तो कुनै समस्या भएन। अमृत पाउने इच्छाले देवता र दानवहरू मिलेर गरेको समुद्र मन्थनबाट अमृत मात्र नभएर अरू धेरै चिजहरू पनि निस्किएका थिए। सुरुमै अमृतको सट्टा अति नै विषालु कालकुट विष पो निस्कियो। उक्त विषालु कालकुट विषले समुद्र मन्थनमा लागेका देव र दानवहरू सबैलाई जलाउन थाल्यो र त्यति मात्र नभएर ब्रह्माद्वारा सृष्टि भएको सारा संसार नै ध्वस्त पार्ने खतरा पनि बढ्यो। कालकुट विष फैलिँदै गएपछि देव र दानवहरू दुवै आत्तिन थाले। यो विषको समस्या उनीहरू कसैले पनि समाधान गर्न सकेनन्। अरू केही उपाय नदेखिएपछि देव र दानव सबै मिलेर भगवान शिवको आराधना गर्न थाले।
र नारद मुनि कैलाशमा पुगेर कालकुट विषको असरबारे भगवान शिवलाई बिन्ती गर्दै कालकुट विषको असरबाट सारा सृष्टि समाप्तै हुन लागेको जानकारी निवेदन गरे। उनले कालकुट विषलाई थान्को लगाइदिन शिवजीलाई अनुरोध गरेका थिए। नारद मुनिले भनेको भनाइमा पार्वतीले पनि समर्थन गरिन्। त्यसको साथसाथै देव दानवहरू लगायतका भक्तहरूको पनि पुकार सुनेर शिव भगवानले जगत कल्याणको लागि त्यस कालकुट विष आफैले पिएर सारा जगतलाई बचाउने निर्णय गरे। त्यस्तो भयंकर डरलाग्दो कालकुट विषलाई शिवले आफैले पिइदिएपछि त्यस विषको प्रभावले शिवको घाँटी अति नै पोल्न थाल्यो। त्यो घाँटी अति नै निलो देखिन थाल्यो। त्यसैले त्यस बेलादेखि महादेव शिवलाई नीलकण्ठ अर्थात् निलो घाँटी भएको देवता भनेर भन्न थालिएको हो। विषको प्रभावले आत्तिएका नीलकण्ठ के गरौँ र कसो गरौँ भन्दै यता र उता हिँड्न थाले। नीलकण्ठको त्यो अत्यास देखेर देवता र दानवहरू हेरेको हेरे भए, किनकि त्यहाँ कसैले केही गर्न सक्ने कुरा पनि थिएन। यस्तोमा नीलकण्ठले सोचे, यो जलन कम गर्न त कुनै चिसो ठाउँमा पो जानुपर्छ, यो जलन त्यत्तिकै कम हुँदैन। चिसो भन्ने बित्तिकै उनलाई हिमालयको याद आयो र त्यसैले नीलकण्ठ धङधङाउँदै उकालो दौडे चिसो हिमालयको खोजीमा। हतार हतार धर्मर धर्मर गर्दै उकालो हिँडिरहेका शिवजीलाई बाटोमा परशुराम ऋषिले देखे। निलो घाँटी समातेर ठूलो पीडामा उकालो हिँडिरहेका नीलकण्ठलाई देख्ने बित्तिकै परशुरामले बिन्ती गर्दै भने, हे देवाधिदेव महादेव, हजुर निकै पीडामा हुनुहुन्छ जस्तो देखिन्छ। यो पीडा कम गर्न मैले केही सहयोग गर्न सक्छु भने बिन्ती होस्। नीलकण्ठले भने चिसो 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 भन्दै उकालोतिर दौडिए। यो सुनेर परशुरामलाई थाहा भयो कि शिवजीलाई सक्दो छिटो हिमालय पर्वतमा पुर्याउनुपर्छ। त्यसैले उनले आफ्नो हतियार बन्चरो निकालेर जमिनमा बजारे। त्यसरी बजार्ने बित्तिकै जमिन अग्लन थाल्यो। छिटो छिटो हिँडिरहेका शिवजी एकैछिनमा हिउँ परिरहेको एउटा अग्लो पहाड भएको ठाउँमा पुगे। अग्लो पहाडको टुप्पामा पुगेका शिवजीको चारैतिर हिउँ पर्न थालेपछि उनी खुसी भए। खुसीले रमाएका शिवजी भुइँमा डङरङ्ग ढले र हिउँमा लडीबुडी खेल्न थाले। तर उनी ढल्दा त्यहाँ एउटा गहिरो खाडल पो बन्यो। शिवजीलाई बिस्तारै हिउँले छोप्दै गरे पनि उनी भित्रको छटपटाहटमा भने अलिकति पनि कम भएको थिएन। जलन भित्र भइरहेको थियो अनि हिउँ भने बाहिर बाहिर मात्रै बिस्तारै बिस्तारै परिरहेको थियो। एकैछिनमा परशुराम पनि आफ्नो बन्चरो बोकेर हस्याङ फस्याङ गर्दै त्यहीँ आइपुगे। चिसो हिउँ परिरहेको अनि भुइँमा लडिरहेका शिवजी छटपटाइरहँदा उनी ढलेको ठाउँमा खाल्टो झन्झन ठुलो झन्झन ठुलो भइरहेको थियो। यो दृश्य देखेर परशुराम आत्तिए। उनले शिवजीलाई झन बढी गाह्रो पो भएछ कि भन्ने ठाने। त्यसको लागि चिसो पानी नै उपयुक्त हुन्छ भन्ने ठानेर त्यही नजिकै उनले आफ्नो बन्चरो बजारे। बन्चरोले बनाएको दाग भएको ठाउँबाट पानीको एउटा ठुलो मूल फुट्यो। त्यो पानीको धारा सिधै शिवजीको घाँटीमा पर्न थाल्यो। आगोमा रातो हुने गरेर तातेको फलामे तावामा पानी खनाए जस्तै भयो। त्यस पानीको धारो पनि शिवजीको घाँटीमा पर्ने बित्तिकै च्वार्र गर्दै बाफ बनेर उड्न थाल्यो। हिउँले असर नगरेको अनि पानी पनि बाफ बनेर उडेको देखेर परशुरामले शिवजीलाई बिन्ती गरे, महादेव, यो चिसो पानीले पनि हजुरलाई आराम भएन जस्तो छ। शिवजीले भने, यो पानीले मलाई आराम भइरहेको छ। नयाँ उत्पत्ति भएको पानी भएको हुनाले अलि चटपट र उच्छृङ्खल भएको हो। गंगा जस्तो शील शान्त हुन सिकाउन तिमीले गंगाजीको पानी ल्याएर यसलाई पनि पवित्र बनाइदेऊ, अनि त्यसपछि सबै कुरा ठिक हुन्छ। महादेवको आज्ञा पाउने बित्तिकै परशुराम त्यहाँबाट वायु वेगमा गंगाजीको पानी लिन पुगे। त्यहाँ पुगेर उनले गंगाजीको पानी घैँटोमा भरेर आफ्नो बन्चराको भिडमा झुन्ड्याएर फेरि वायु वेगमा शिवजी लडिरहेको ठाउँमा आइपुगे। त्यस बेलासम्म पनि पानी जम्मा भएको थिएन। सबै पानी आकाशमा बादल बनेर झुन्डिरहेको थियो। परशुरामले गंगाको पानी त्यहाँ खन्याइदिए। त्यस लगत्तै पानी त्यहाँ जम्मा हुन थाल्यो। शिवजीलाई विषको जलन पनि कम हुन थाल्यो। यसरी परशुरामले बन्चरो हानेर फुटाएको मूलबाट निस्किएको पानीले शिवजीको सम्पूर्ण शरीरलाई शीतलता प्रदान गरेपछि शिवजी आफू लडेर छटपटाउँदा बनेको त्यस विशाल खाल्डोमा नै सुतिरहे अनि त्यो विशाल खाल्डो पुरै चिसो पानीले भरियो। त्यहाँ लडेका शिवजी त्यस चिसो कुण्डमा डुबेर शान्त भएर आराम गरेर बसे। शिवजी यो परमानन्दमा डुबेर त्यही निदाए।
यसरी दिव्य 1000 वर्ष निदाएर बिउजेपछि शिवजीले त्यस कुण्डको पानीलाई गंगाजीमा मिसाउन भनेर आफ्नो त्रिशूलले त्यस कुण्डबाट एउटा गोरेटो कोरे। यसरी त्यस कुण्डको पानी गंगाजीमा लगेर मिसाउँदा बनेको नदीलाई आजकल त्रिशुली भनेर भनिन्छ। त्रिशूलले बनेको हुनाले त्रिशुली भनेर भनिन्छ भने विषको कारणले शिवजी छटपटाउँदा बनेको कुण्डलाई आजकल गोसाई कुण्ड भनेर भनिन्छ भन्ने किंवदन्ती रहेको छ। कालकुट विष बाहेक समुद्र मन्थनबाट 5 थरी कन्याहरू, 14 रत्नहरूको पनि उत्पत्ति भएको बताइन्छ। यी रत्न लगायतका सम्पूर्ण चिजबिजहरू देव र मानवले बाँडेर लिएका थिए। त्यस्तै 3 अलौकिक प्राणीहरू पनि त्यसमा उत्पन्न भएको बताइन्छ। एउटा कामधेनु गाई, अर्को ऐरावत हात्ती र अर्को उच्चैश्रवा अर्थात् 7वटा टाउको भएको घोडा, जसलाई दानवहरूले लिएका थिए। त्यस्तै ऐरावत हात्ती देवराज इन्द्रको वाहन बन्यो अनि कामधेनु गाई विष्णुद्वारा ऋषिहरूलाई प्रदान गरेका थिए, जसको दुधबाट बनेको घिउ यज्ञमा हवन गर्ने गरिन्छ भन्ने बताइन्छ। त्यस्तै समुद्र मन्थनबाट निस्किएका 3 अमूल्य वस्तुहरूमा कौस्तुभ अर्थात् संसारको सबैभन्दा बहुमूल्य रत्न जुन विष्णुलाई प्राप्त भएको थियो, त्यसपछि पारिजात जुन फूल देवताहरूलाई प्राप्त भएको थियो भने सारङ्गा धनुष पनि त्यसबाट प्राप्त भएको थियो। त्यस्तै चन्द्रमा प्राप्त भयो भने त्यस्तै चन्द्रमा प्राप्त भयो जुन शिवजीले आफैले धारणा गरे। त्यस्तै हलाहल विष, कालकुट विष पनि प्रकट भएका थिए। अन्त्यमा धन्वन्तरी देवता अमृतको घडा लिएर प्रकट भएका थिए। अमृत आफ्नो हातमा लिन देव र दानवबीच भयंकर युद्ध भयो। दानवहरूले अमृत हातमा लिँदा देवताहरू भगवान विष्णुको सामु पुगेर याचना गर्न थाले। त्यसपछि विष्णुले मोहिनी अवतार धारण गरेर असुरहरूलाई आफूतिर ध्यान खिचिन् र अमृतको घडा लिएर देवताहरूलाई बाँडिन्। असुरका राहु र केतुले देवताहरूको रूप धारण गरेर उनले बाँडेको अमृत पान गरे। सूर्य देवता र चन्द्र देवताले यो देखेर मोहिनीलाई तुरुन्तै खबर गरे। मोहिनीले राहु केतुको घाँटीबाट अमृत जानुभन्दा अगाडि नै सुदर्शन चक्रले शिर छेदन गरिदिइन्। तर अमृत उनीहरूको घाँटीसम्म पुगिसकेको हुनाले उनीहरूको मृत्यु तुरुन्तै भएन। अनि त्यसै दिनदेखि टाउकोलाई राहु र शरीरलाई केतु भन्ने थालियो भन्ने पनि प्रचलन रहेको छ। प्रस्तुत गर्दैछु गजेन्द्र मोक्षको कथा। यो कथा भागवत पुराणबाट लिएको हो, जसमा सम्राट परीक्षितको अनुरोधमा श्री शुकले यो कथालाई वर्णन गरेका छन्। स्वर्गमा रहेको त्रिकुट नामको एक विशाल पर्वत 10,000 योजन अर्थात् 80,000 माइल अग्लो छ। यस पर्वतलाई चारैतिरबाट क्षीर सागरद्वारा घेरिएको हुनाले यो अत्यन्तै रमणीय हुनुको साथसाथै यस पर्वतमाला अन्तर्गत फलाम, चाँदी र सुनले बनेका 3 प्रमुख श्रृङ्खलाहरू पनि रहेका छन्। त्रिकुट पर्वतको फेदीमा ऋतुमत नामको एउटा अत्यन्तै सुन्दर बगैँचा थियो। देवी देवताको क्रीडास्थल रहेको हुनाले उक्त बगैँचालाई वरुण देवले बनाएका थिए। ऋतुमत बगैँचामा गजराज गजेन्द्र नामका एक हात्ती पनि बस्ने गर्दथे। भगवान विष्णुको अनन्य भक्त गजेन्द्र हात्ती हात्तीहरूका पनि राजा थिए। त्यसैले उनले आफ्नो समूहका अन्य सबै हात्तीहरूमाथि शासन गरेर बसेका थिए। कुनै पनि समस्यामा परेका हात्तीहरूलाई उनी सहर्ष सहयोग गर्न पुग्ने गर्दथे। सबैको हेरचाह गर्दथे र सबैको भलोको लागि काम गर्ने गर्दथे। त्यसैले गजेन्द्र हात्ती सबैको प्रिय पनि थिए। भगवान विष्णुका अनन्य भक्त गजराज गजेन्द्रले सधैँ भगवान विष्णुको पूजा गर्ने गर्दथे। सधैँ चाहिँ एक दिन गजेन्द्रले भगवान विष्णुको पूजा गरेर सकेपछि उनलाई फूल चढाउन भनेर नजिकैको पोखरीमा गए। पोखरीभरि कमलको फूल फुलेको थियो। तीमध्ये एउटा फूल टिप्नै लाग्दा अचानक गजेन्द्र हात्तीको खुट्टामा एउटा गोहीले आक्रमण गर्यो। गजेन्द्रले विष्णुलाई चढाउन भनेर सुँडले एउटा फूल टिप्दा टिप्दै गोहीले आफ्नो तीखा तीखा दाँत गजेन्द्रका मोटा मोटा खुट्टामा गाडिसकेको थियो। गजेन्द्रले ठूलो चित्कार गरेर खुट्टा झट्कारे, तर गोही अत्यन्त बलियो र मोटो थियो। त्यसैले गजेन्द्रको रगताम्य भएको खुट्टामा गोही चुम्बक चाहिँ टाँसिरह्यो। जति झट्कार्यो त्यति त्यति उसका तीखा तीखा दाँत गजेन्द्रको खुट्टामा झन्झन गड्न थाले। गजेन्द्रको चित्कार सुनेर उनका केही हात्ती साथीहरू नजिक आए। गजेन्द्रको परिवारका सदस्यहरू, नातेदारहरू र साथीहरू तिनलाई मद्दत गर्न भनेर चारैतिर फेला भए। सबैले चित्कार गरेर गोहीलाई तर्साउन खोजे।
तर जिद्दी गोहीले गजेन्द्रको खुट्टा छोड्दै छोडेन। गजेन्द्रको रगतले पोखरीको पानी नै रातो भइसकेको थियो। ऊ दुखाइको कारणले उहाँ उहाँ रोइरहेको थियो। गजेन्द्रका आफन्त र साथीहरूले गोहीलाई भगाउने प्रयास त गरे, तर उनीहरूको प्रयास व्यर्थ भयो। अन्त्यमा उनीहरूले पनि गजेन्द्रलाई बचाउन नसक्ने निर्णय गरेर उसलाई मर्नको लागि छोडेर हिँडे। धेरै लामो समयसम्मको सङ्घर्षपछि पनि गजेन्द्रले गोहीको आक्रमणबाट छुटकारा पाउन नसकेको कारणले उसको मानसिक, शारीरिक तथा इन्द्रिय शक्ति घट्दै गइरहेको थियो। यसको ठ्याक्कै विपरीत लामो समयसम्म गजेन्द्रलाई आफ्नो पासुमा परेर आहारा बनाउन सफल हुन लागेको हुनाले गोहीको उत्साह, शारीरिक शक्ति र इन्द्रिय शक्ति अझ बढ्दै बढ्दै गइरहेको थियो। यसरी गजेन्द्र गोहीको पासोमा झन्झन फस्दै गइरहेका थिए। यो अवस्थामा गजराज गजेन्द्रले भगवानको शरणमा जाने निश्चय गर्दै प्रार्थना गर्न लागे। उनले आफ्नो प्राण रक्षा गरिदिनको लागि भगवान विष्णुलाई प्रार्थना गर्न थाले। आफ्नो भक्त गजराज गजेन्द्रको प्रार्थना सुनेर विष्णु वैकुण्ठबाट ओर्लेर सोही तलाउको नजदिक गए। टाढैबाट भगवान विष्णु आउँदै गरेको देखेपछि प्रसन्न भएका गजराज गजेन्द्रले आफ्नो सुँडमा भएको कमल उठाएर भगवान विष्णुमा अर्पण गरे। यो देखेर विष्णु अत्यन्त खुसी भए र उनले आफ्नो सुदर्शन चक्रले गोहीलाई प्रहार गरे। यसरी गोहीको अन्त्य भयो। यसरी विष्णुले गजेन्द्र हात्तीको उद्धार गरेका थिए भन्ने भागवत पुराणमा रहेको यो कथा हो। खासमा गजेन्द्र हात्ती पूर्वजन्ममा दक्षिण भारतको द्रविड राज्यका एक राजा थिए, जसको नाम इन्द्रद्युम्न थियो। उनी भगवान विष्णुका एक महान भक्त थिए। एकचोटि महाराज इन्द्रद्युम्नले राजकाज त्यागेर मलयाचल पहाडमा एउटा कुटी बनाएर बस्न थालेका थिए। उनले त्यहाँ नित्य भगवानको पूजा अर्चना गर्ने गर्दथे। एक दिन इन्द्रद्युम्नको कुटीमा अगस्त्य मुनि आफ्ना शिष्यहरूको साथमा आइपुगेका थिए। त्यस समयमा इन्द्रद्युम्न भने दत्त चित्त भएर भगवानको प्रार्थनामा तल्लीन भइरहेका थिए। यसरी भगवान भक्तिमा तल्लीन भएका राजाले अगस्त्य ऋषिको उचित सम्मान सत्कार गर्न सकेनन्। महाराजले यस्तो अपमान गरेको कारणले अगस्त्य मुनि राजासँग अत्यन्त क्रुद्ध भए। त्यसैले उनले तत्क्षण राजालाई आलसी हात्ती बनेर वन वन विचरण गरिरहनु परोस् भनेर श्राप दिएका थिए। सोही श्रापका कारण राजा इन्द्रद्युम्न नै पछि गजेन्द्र हात्ती बनेका थिए भनेर भागवत पुराणमा भनिएको छ। यो थियो गजेन्द्र मोक्ष कथा।